Before this what we did, let's see.
अत्याचार, आक्रमण, अपराध, असमझदारी, विकल्पविहीन विदेशी ब्याङ्क भन्छ भिखारी, सिकारी नेता अभिनेता भन्छ क्रान्तिकारी, बिगारी केटाकेटी भोको पेट रेटी सिपाही।
गोलीमान्डो दोस्रो एनिभर्सरीको अवसरमा आश्रममा आवश्यक खाद्यान्न सामग्रीहरू सप्रेम हस्तान्तरण हुन गइरहेको छ। म आजको सेवालाई सम्पूर्ण तपाईँहरूलाई सहवितरण गर्दै सेवामा उपस्थित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई हजुरहरूकै जोरदार तालीका साथ म आश्रममा स्वागत हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँलाई सहवितरण गरिदिनु भएको।
मानवता बेगरको एकपटक कारण बनी हेर अरूको।
तपाईँहरूलाई मैले भनेको थिएन होइन, आज चाहिँ सेकेन्ड एनिभर्सरी हो हाम्रो होइन। अनि त्यही भएर हामी चाहिँ यहाँ केक काट्न लागिरहेको छौँ। सबजना एभरेस्ट फिल्डमा भेला भइसकेको छौँ। दाइलाई गर्मी भएर यहाँ पङ्खा चलाउँदै हुनुहुन्छ ह्याङ्कीले। यो मेरो गयो गयो गयो। ह्याप्पी बर्थडे टु गोलीमान्डो। ल ल सबजना करायो गोलीमान्डो।
आज हाम्रो सेकेन्ड एनिभर्सरी हो है। ल देशराज थापेलाई खानिदियो।
Happy birthday to you.
केटाहरू खाऊ ल कसम।
दाइ झन् ट्रिपमा हुन्छ के, झन् ट्रिप हो के दाइ?
केटा खाऊ ल ल ल।
हामी चाहिँ यहाँ चट्टपारामा सामानहरू किन्न आएको छौँ, चामलहरू, दालहरू होइन। हामी चाहिँ डोनेसनको लागि चट्टपारामा किन्दैछौँ अब सामानहरू। अनि चामलहरू लिएर गएर हामीले चाहिँ कुन ठाउँ रे? सूर्यचौक हो, सूर्यचौक होइन हौ, सूर्यचौक डोनेसन भने ओ डोनेसन कुन ठाउँ रे?
सामाकोसी भन्नु होइन, सामाकोसी होइन।
दाइ
हाम्रो यहाँ अब सबै कुरा हुँदैछ।
के के किन्नुभयो त?
अब बोरा 7-8 बोरा सबै के चामल दाल साल नुन चाउचाउ।
चामल दाल साल होइन, के अरे कुन ठाउँ रे हामी जानु लाग्यो त्यो दिनलाई?
अब हामी जान लाग्यो मानव सेवा सामाकुसीको।
ए मानव सेवा, त्यही भन्न नआइरहेको मलाई।
मानव सेवा केटा सबजना है। मानव सेवा भनेको चाहिँ कस्तो हो भने बच्चादेखि बुढो सबैलाई हेर्ने ठाउँ हो क्या त्यो चाहिँ। त्यही भएर हामीले लोकेसन त्यो गरेको, त्यो नि एउटा बेस्ट लोकेसन हो केटा हो। अब के हुन्छ कसरी हुन्छ भन्नुपर्छ केटा। ल है त।
ल ल केटा यहाँ चाहिँ सबै सामान किन्न लगाइरहेको छौँ। अब सुक्रे राहुल, हामीले चाहिँ होइन चाउचाउ साउचाउ चामलहरू त्यहाँ अब के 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 छ होइन, चक्लेटहरू सब तेलहरू किनिसकेका छौँ चट्टपारामा।
अब चाहिँ हामी यहाँ भयो होइन, हामीले सामानहरू सबै किन्यो। अब हामी यहाँबाट चाहिँ पेट्रोल पम्प जाउँ। पेट्रोल पम्प हामी यहाँबाट चक्रपथको पेट्रोल पम्प जाउँ, त्यहाँबाट सिधै हामी सामाकुसीको मानव सेवा भन्ने त्यहाँ फाउन्डेसनमा हो, त्यहीँनिर हामीले डोनेसन गर्ने, त्यहीँनिर जाउँ है त। ल सबैजना टु लाइनमा जाउँ, नपड्काइकन जाउँ केटा है, बिस्तारै जाउँ।
त्यो ओभरटेक गरेदेखि भने म केटाहरू कहाँ हान्छु है।
ओभरटेक सोभरटेक त्यसपछि नगर केटा, आफ्नो लाइनमा टक्क।
सबजना बिस्तारै होइन, साउन्ड धेरै नबटार्ने, बिस्तारै आनन्दले, धेरै भ्याब्रु भ्याब्रु नगर्ने केटा।
This is how Goli boys roll है केटा हो। हाम्रो मन्जित दाइले अगाडिबाट उ गरिरहनु भएको छ। हाम्रो राहुल दाई। अब चाहिँ हामी हाइवे एन्टर गर्दैछौँ। मन्जित दाइले उताबाट सिग्नल दिइरहनु भएको छ है, राइट जाने भनेर। पछाडि छौँ है, सबै धेरैजना हुनुहुन्छ। जोन दाई, हाम्रो यता सौगात दाई हुनुहुन्छ है।
भाइ लडलाई
ओके, हाम्रो राइडर साहिल के भन्नु नि त?
के भन्ने त्यसमा जिन्दगी हेरेर जेसो कमाएपछि डोनेसन चाहिँ गर है, आफ्नो कमाइ पनि छैन, त्यही फ्यामिलीको पैसाले डोनेसन गराएको छु होइन। म चाहिँ यहाँको सबजना मिलेर डोनेसन गराएको छ, त्यसो राम्रो काम गराएको छु। सबैले यसरी गर्नु होला, अरूहरू बाइकर्स कम्युनिटी अब गेमिङ कम्युनिटीहरूले नि त्यही हो भन्न चाहन्छु म चाहिँ।
हात हाम्रो मिलाउँदै हुनुहुन्छ दाइले मिलाउनुहुन्छ होला। सब हाम्रो बाइक छ्याक छान्छ कि केटा हो। यो चाहिँ हाम्रो उसको यशोज दाईको भ्लग बन्दैछ। यशोज दाई, वाट्सअप म्यान? मन्जित दाई के भयो कुरा?
के हो, कहाँ भइहाल्छ नि कुरा, हाम्रो पनि कुरा त सम्झिने पाइन्छ।
ए यतिको त चाहियो है,
30-40वटा बुलेट बाइकमा चाहिँ
अलाइजनस् है। ओ यहाँ हुनुहुन्छ नि त।
उता भन्दा नि यता चाहिँ राम्रो काम गरिरहनु भएको छ है दाइले।
कुरा मिलिसक्यो ट्राफिक सरहरूसँग, सबजना क्युरियस हुनुहुन्छ बाहिर के भयो के भयो भनेर। हामी चाहिँ यता आश्रम आइसकेका छौँ। बडी रिएक्सन हेर्नु न चाहिँ हामीलाई
यहाँबाट बोकेर ल्याउनु शब्द।
शब्द ठिक छ है। हामी चाहिँ मानव सेवा आश्रम आइसकेका छौँ यहाँ डोनेसन गर्नलाई।
ल है, छेक्या रहेछ तर ठिकै छ, केही छैन है। चट्ट बाह्रमा ल है ल है। ठिक छ, केटाहरूले मेहनती रहेछ है, सबजनाले बोकेर लैसकेछ, म नि बोकिदिउँ भनेको।
अनफर्चुनेटली सामान सकियो।
ठिकै छ, यत्तिको चाहिँ हुनुपर्छ केटाहरू। ल
हाल्ने बेलामा हजुरले हाल्नु भएको थियो नि त। फेरि हाम्रो सक्रियता यता।
यहाँ थिचेर ल केटाहरू है, हेलमेटको यहाँ बजार लागेको छ, 100 रुपियाँ 100 रुपियाँ 100 रुपियाँ।
म धेरै केही बोल्न चाहिनँ है केटाहरूको लागि। सबभन्दा पहिला त मानव सेवालाई पनि धेरै धेरै धन्यवाद होइन, उहाँहरूले यस्तो काम गरिरहनु भएको रहेछ, हामीहरूले यहाँ देख्न पायौँ। सानो झलकमै हामीले बुझिसक्यौँ हजुरहरूले राम्रो काम गरिरहनु भएको छ है, त्यसमा हामी धेरै खुसी छौँ। अनि एकचोटि हामी मानव सेवाको लागि सबैले एकचोटि ताली पड्काइदिउँ त।
पहिलो त many many happy anniversary to the whole team Goli Mango दाई, and thank you so much for inviting me. आज मानव सेवा आश्रममा आफ्नो सेकेन्ड एनिभर्सरी चाहिँ यहाँ आएर यसरी हामी सेलिब्रेट गर्दैछौँ। दाई, तपाईँ चाहिँ आउनु पऱ्यो भनेर इन्भाइट गरेकोमा पनि म भाइहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, because this is where I want to see the youths of my country. म चाहिँ अब म आफूले आफूलाई चिनाउँदाखेरि चाहिँ म राष्ट्रिय युवा सङ्घ नेपालको भर्खरै भएको महाधिवेशनबाट पाँचौँ सबैभन्दा बढी मत ल्याएर सचिवालय सदस्य जितेर आएको छु। हामी चाहिँ आजको दिनमा एभ्री युथ अफ the नेसनको representative हुन सक्नुपर्छ। सो यहाँ हेर्दाखेरि I see a beautiful future of the country. मैले चाहिँ भोलिको नेपाल चाहिँ यहाँ देखिरहेको छु केटाहरूसँग।
अघि हामीलाई ट्राफिकले त्यहाँ रोक्नु भएको थियो एकछिन, उसले एकछिन रिपोर्टिङ सिपोर्टिङ गरेर के भन्यो भने तपाईँहरूले गर्न लागेको काम त राम्रो रहेछ, अहिलेसम्म त यस्तो डिसेन्टली आउनुभयो, मलाई त्यही रिपोर्टिङ आएको छ, यसरी नै जानु है भनेर भन्यो। सो हामी चाहिँ त्यो लेभलको डिसेन्सी र त्यो लेभलको रेस्पेक्ट कमाउने मान्छेहरूको बिचमा रहेछु म भनेर पनि म धेरै प्राउड छु। मानव सेवा आश्रमलाई पनि हामीलाई यो सेवा गर्न दिनुभएकोमा पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। So once again let's give a big round of applause to everyone. यो सेकेन्ड एनिभर्सरी चाहिँ अब चाहिँ 40th anniversary, 50th एनिभर्सरीसम्म पनि पुगिराखोस्। यो स्माइल, यो एनर्जी, यो इन्टेन्सन चाहिँ केटाहरूको कहिले पनि मर्न पनि दिँदैनौँ हामी, होइन? त्यो हिसाबले हामी लाग्नुपर्छ। Once again Golimandu rocks guys.
Next destination Suryachaur. Let's see what happened.
मान्छेहरूले भिडियो गरिरहनु भएको छ है।
चाहिँ अब जान लाग्छौँ सूर्य चौक, हाम्रो पहिलाको ठाउँ जहाँबाट हाम्रो सुरु भएको थियो। जर्नी बिर्सिनु हुँदैन, हाम्रो जर्नी कहाँबाट सुरु भएको थियो होइन। सूर्य चौकमा हाम्रो स्टार्ट भएको थियो, हाम्रो फर्स्ट राइड हाम्रो सूर्य चौकै भएको थियो होइन। त्यही भएर यसपालि पनि हामी सूर्य चौकै जाँदैछौँ।
साँच्ची हो? यत्तिको हुनु पऱ्यो है। त्यहाँनिर स्टप हुनुभएको छ किन हो है? त्यहाँ राहुल दाइलाई चाहिँ के भयो, बाइक केही भयो जस्तो छ।
फेरि त्यही भयो, के गरे मेरो भाइ।
रेस सुरु भयो, रेस। सो फेरि हामीलाई चाहिँ यहाँ माथि हामी सूर्य चौर जान लाग्नु भएको थियो, हामी यहाँ सूर्य चौर जान लागेको, ठ्याक्क फेरि समय दिन भइसक्नु भएको छ है राइडको लागि आज।
बाइकहरू है सरहरूले समात्नुभयो सबै बाइक। ए ल मेरो पछि पछि हिँड न, क्यामेराम्यान भएपछि पछि पछि हिँड न।
ठिक छ ठिक छ।
एउटा हो र 25-30वटा छ भने। ए ठिकै छ, केही छैन होइन। ओइ यहीँबाट फाल्देऊ यो बाइक, कसको हो यो? फाल्देऊ यहीँबाट। ओइ कसको हो? ओइ यहीँबाट फाल्देऊ भाइ, कसको बाइक हो यो?
निकेश दाइ कसको बाइक होला यो?
ढकालेर खै मेरो बाइक हरायो। स्टार्ट नगरिकन है ढकालेर है।
हो
जाने हुँदैछ हाम्रो चट्टपारामा।
मैले के भयो?
मेरो बाइक यहाँ छ, केटाहरूको बाइक यहाँ छ। के छ कुरा हुँदैछ, कुरा हुँदैछ।
ल कुरा हुँदैछ कि मिल्ने आज राइड हो नि त, हामीले अब कसैले डिस्टर्ब गराएन होला, कसैलाई एकछिन
कसैलाई डिस्टर्ब गरेर आएन नि त। लोखु
के भने अब गाह्रो त होइन, हामी त जस्तो सुकै भयो नि हो, तर नि अब हामीले एउटा कुरा भने अरूलाई डिस्टर्ब हुनु भएन, तर हामीले अरूलाई डिस्टर्ब गरेको पनि छैनौँ, तर अब पुलिस हाम्रो साथी भनेर बुझ्नुपर्ने हो।
यसपालि डिस्टर्ब पनि गरेका छैनौँ नि हामीले खासै।
आजको राइड हामी पनि पोजिटिभ वेमै गएर हो, अब हामीले बिहान च्यारिटी राइड गऱ्यौँ, अनि त्यसपछि अब माथि सूर्य चौर जाउँ भनेको, ठ्याक्क कसैलाई डिस्टर्ब नगरिकन आफ्नै पारामा जाउँ भनेर सोचेको हो।
त्यही नै भइरहेछ। तर उहाँहरूले
त्यही नै भइरहेछ, तर बिचमा चाहिँ हल्का ल्याङ भयो।
मलाई मेरो साथीदेखि चाहिँ रिस उठ्यो है। प्रहरी हाम्रो साथी भन्छ, मलाई साथीदेखि रिस उठ्यो। म साथीसँग सम्बन्ध तोडिदिन्छु होइन।
अघि नै पालिन दाइ हल्का जोसमा हुनुहुन्थ्यो।
को साथी हो?
प्रहरी।
ए ल, म त के भनिरह भने ल टिस भइरहेको म त। यहाँ चाहिँ कुरा हुँदैछ।
लगेर हाम्रो सूर्य चौर जाने चाहिँ अब प्लान हुँदैछ, तर के हुँदैछ तर थाहा छैन होइन। कुरा हुँदैछ, माथि तलबाट माथि जाऊ भन्दा छ, माथिबाट तल जाऊ भन्दा होइन। त्यही भएर हामी कन्फ्युज भइसकेको छौँ। अनि सबजना यहाँ हामी बसिरहेछौँ अहिले होइन। अनि ठ्याक्कै याद आयो होइन, केविन दाई यो पोकरन र एनआरएमको चाहिँ मैले तालेर गएको थिएँ होइन। अनि यो पनि केविन दाईको पनि मैले यहाँ तालिदिरहेको छु ट्याक्क। सबसे ठुलो ल्याप्पै यो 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 तिनवटा मैले तालिदिएँ ल केटा।
केस नम्बर 420। हाजिर हो। 2 वर्ष अगाडि म र गणेश थमेलमा राजधानी जाँदाखेरि काम थकाइ र झमेलमा गयौँ हामी चिया खान बाहिर। होटल ठिकै थियो, भित्र छिर्दा चिडियाखाना।
Welcome to hell.
कोठै कोठामा एकदम रङ्गिन थियो वातावरण, भाडाको अप्सरालाई पैसा तिर्दै चिरहरण। कलिला कलिला थिए थुप्रै बालिका, यस्तो हुँदा किन चुप छ समाज नगरपालिका। तर मलाई बाल ती बेला थिए मनी हल्का मालामाल बिक्ने पेन्टी र ढाल थियो छर प्रष्ट भुइँभरि। उत्तेजनाले मत्याउँथ्यौ मलाई घरि घरि, जब देख्थेँ मैले अर्धनङ्गी परी यहाँ थरी थरी गोरी पातली काली मोटी, ओठमा चम्किलो लाली पोती, सुमसुमाउँदै मेरो गाला।